Guys, good morning. आज चाहिँ म रेडी भइसकेको छु। अनि के को लागि भन्दा अहिले म भनिहाल्छु नि, मलाई रेडी गरिदिनु भएको छ हाम्रो मेरो फेभरेट सरिता दिदीले।
आज बहिनीलाई राम्रो बनाउनु मौका पाएछु होइन?
आज चाहिँ हाम्रो यस्तो यस्तो राम्रो बनाइदिनु भएको छ।
प्यारी सीतालाई।
अनि त्यसपछि आज चाहिँ हाम्रो सीताको एक वर्ष भएको दिन, आज 52 एपिसोड आउने, 52 एपिसोड चाहिँ एक वर्षमा आइपुग्छ नि। हाम्रो चाहिँ आज सीताको एक वर्ष भयो नि, त्यसको प्रोग्राममा जान आँट्दैछु। अहिले म मेरो फुल लुक्स देखाउँछु। Thank you so much the. Thank you, welcome. हामी चाहिँ ओ my God, मेरो गाडीमा आइसकेको छौँ।
दुईटा कन्टेन्ट रेडी भइहाल्यो दुईजना।
हेलो the. Hello.
जुत्ता न दुईजनाको मोबाइल हेर्नुहोस्।
हेलो।
कस्तो लाइट
खोइ पख्नै कस्तो आएको पख्नु साथीहरू, म पुस्छु ल।
हो रहेछ।
म आज अलि धेरै बढी मेकअपमा छु, रातो लिपस्टिक, कालो मेकअप रहेछ। तपाईँहरू देख्न सक्नुहुन्छ मेरो कर्ली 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 साइड साइडको यस्तो यस्तो बर्नहरू, यसको पनि त्यस्तो छ, यस्तो झुङ्ग पऱ्यो।
हेलो सुनिता।
मेरो मेकअपमा छु यो। मेरो खासमा
एलर्जी भयो के भन्यो?
अनि
खोइ त्यो अस्तिदेखि सुटिङमा गएर फर्केपछिबाट सुरु भएको अहिलेसम्म सन्चो।
हेलो गाइस, हामी चाहिँ रुमभित्र आइसकेको छौँ। यस्तो देखि किसिमको नि
यस्तो देखेका छौँ।
नारीहरू।
दर्शक पनि सोधिन्छ, उता प्रदर्शकले पनि सोधिदिएको हुन्छ, राम्रो भएकोले त्यहाँ पनि हुन्छ। सबैले बधाई दिन चाहन्छु। हामी एउटा अहिले
सीता सिरियलका अत्यन्तै लोकप्रिय कलाकार, निर्देशक र प्राविधिक भाइ बहिनीहरूलाई, छोराछोरीहरूलाई र मेरो एउटा दुईवटा मेरो सीता सिरियलमा आबद्ध भएका सम्पूर्ण मान्छेहरू मभन्दा उमेरले सबैजना कान्छै हुनुहुन्छ होला। कोही छोरी पर्नुहुन्छ, कोही बहिनी पर्नुहुन्छ, कोही भाइ भतिजा त्यस्तै पर्नुहुन्छ। तर मेरो दुईजना लङ्गोटी यार पनि छन्, राजु भुजु र हाम्रो आरके। र उहाँहरू सबैलाई अत्यन्तै हृदय अन्तर हृदयदेखि नै म बधाई शुभकामना दिन चाहन्छु। र विशेष गरिकन यो सीता सिरियलको क्याप्टेन हाम्रो सयन भाइलाई म किनभनेदेखि सबै चिजको एउटा क्याप्टेन नभइकन कुनै पनि चिज अगाडि बढ्दैन। तपाईँहरूको सीता सिरियललाई अहिलेसम्म यति राम्रोसँग फ्लाइट गरेर उडाइरहनु भएको छ, उडिरहेको छ र 40 लाख मान्छेले एउटा सिरियललाई हेर्दछन्। 40 लाख मान्छे भनेको कति हो? काठमाडौँको पपुलेसन 50 लाख भन्छन् अहिले, र काठमाडौँको पपुलेसन 10 लाख कम मान्छेले एउटा सिरियल हेर्ने भनेको कति मान्छेले हेर्छन्? त्यसमा देश विदेशका मानिसहरूले हेरेको पनि हिसाब किताब अझ बाँकी नै छ होला। र यो सिरियल लोकप्रिय ओएसआर डिजिटलबाट प्रसारण हुन्छ र यसको प्राविधिक साथीहरूलाई र कलाकारहरूलाई सुनिसा सानी अब छोरी सँग मैले एउटा एडमा काम गरेको थिएँ र यति टेक्निकल्ली विकासे डायलगहरू थिए, एक पानाको डायलग। मैले यो डायलग मैले बोल्नु पऱ्यो भनेदेखि 3 दिनमा पनि सुटिङ सकिँदैन थियो होला, तर उसले खर्र आँखा चिम्लेर त्यो डायलग यति सजिलोसँग एक टेकमै ओके गरेन। भनिसकेपछि त्यति ट्यालेन्टेड मान्छेहरू यो सिरियलमा हेर्नु भएको छ। र यो मलाई सबैभन्दा ठुलो गर्व लागेको कुरा के छ भनेदेखि यो सिरियलको सुटिङ मेरै गाउँमा हुन्छ। मेरो जुन ठाउँमा मेरो बुवा, मेरो बाजे, मेरो बराजु जन्मिनु भएको थियो र त्यो ठाउँमा मलाई अहिले पनि तपाईँ कहाँको मान्छे भनेर सोध्यो भने म काभ्रे जिल्लाको शङ्कुर भन्ने गाउँको मान्छे भन्छु र त्यहाँ मेरो घर पनि छ, जग्गा जमिन छ र त्यो ठाउँलाई पनि पवित्र बनाइदिरहनु भएको छ, संसारलाई चिनाइदिरहनु भएको छ। त्यहाँ सुटिङ गरेर मेरो गाउँलाई विश्व प्रसिद्ध बनाइदिरहनु भएको छ। भगवान् नमो बुद्धको काख मुनतिर हो र मेरो गाउँको तर्फबाट पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र विशेष गरिकन जुन ठाउँमा सरोज ओली जोडिनुहुन्छ त्यसले चाहिँ संसार जोड्दछ। त्यो आफ्नो प्रोग्राम हिट बनाउनुको लागि यति खट्ने, यति त्योप्रति मरिमेट्ने एकजना यो आफ्नो यो क्षेत्रको योद्धा नै हुनुहुन्छ र यसमा सल्लाहकारको भूमिका उहाँले निभाउनु भएको छ। र बालकृष्ण भाइ भयो, शैलेश भाइ भयो, यसका निर्माताहरू र ओएसआर डिजिटल ले चाहिँ साथ दिनुभएको छ। र यो सिरियलको आज 52 भागको चाहिँ फङ्सन यो रोयल भिल्ला यति राम्रो रिसोर्टमा यसको चाहिँ आज आयोजना भइरहेको छ।
र रिसोर्टलाई पनि हाम्रो तर्फबाट, हाम्रो सम्पूर्ण कलाकारको तर्फबाट धेरै धेरै धन्यवाद, आभार। र सम्पूर्ण यो यस चलचित्रका, यस टेली चलचित्रका सिरियलका कलाकार र प्राविधिकहरूलाई यो सिरियलले अझ ख्याति कमाउँदै जाओस् र यसको भ्युवर्सहरू दिन प्रतिदिन थपिँदै जाउन् भन्ने म कामना गर्दै।
कस्तो अँध्यारो आएको। यसै गरेर हाम्रो प्रोग्राम पनि सकिसकेको छ, हाँस्दै हुनुहुन्छ। अनि आज चाहिँ हामी यहीँ बस्दैछौँ, हाम्रो टिम चाहिँ। अनि पहिला चाहिँ म होलीमा राजीसँग यसमा आएको थिएँ। अब आज चाहिँ हाम्रो केटीहरू कता हो?
थाहा छैन, अब हेर्नुपर्छ।
छैन छैन, मतलब हाम्रो कुन कुन हो? हामी एउटा ठाउँमा बसिहाल्छौँ। यो पनि हाम्रै हो नि होइन? यसमै बस्ने हो। यो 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 ल, यो उनीहरूको कुन हो त हाम्रो? उता त तल पनि हो, अनि उता पनि हो माथिको।
राम्रो छ त्यसले नि हिँड न त।
यो लिइसक्यो केटाहरूले। ल केटाहरूले नि यो अब अर्को हामी लिन्छौँ। केटाहरूले लिइसक्नु भएको छ अरे।
सब असली औकातमा आइसकेको छ नि, हेर न त।
सबजना लुगा फेरिवरी यो रूपमा आइसक्नु भएको छ। यहाँ हुनुहुन्छ हाम्रो हेलो बेबी। अनि मलाई चाहिँ यस्तो भएको छ, यस्तो भएको छ मलाई। अनि गाइज यहाँ चाहिँ हुनुहुन्छ हाम्रो जगत दाईको, जगतेको के को बाबु दाई पो त, जगतेको रियल वाइफ हाम्रो भाउजू, अनि जगतेको सानो छोरी बाबु दाई।
आमा पुतुर्की हेर्नु न।
अब यहाँ कति राम्रो बिरामी जस्तो देखेको छ तिमी, यति पकाइदिनु भन्छौ। यस्तो
यस्तो रे।
यस्तो कुरा अहिलेसम्म चाहिँ यस्तै छ।
कति मन पराएको तिमीलाई?
अब हेरौँ हामी कहाँ कहाँ बस्छौँ है।
मेरै बसेर
कस्तो भयो आजको प्रोग्राम?
एकदम रमाइलो भयो।
बब्बाल बब्बाल रमाइलो भयो।
अनि आज हामी को कहाँ कहाँ सुत्छौँ?
म यसमा सुनिसाको त्यसो कुनामा अडियन्स लाउन पाउँछु भनेर उसले चाहिँ कुनाको
मेरो यो
अनि हामी चाहिँ एकै ठाउँमा बस्ने भनेर त्यो सिङ्गल सिङ्गल बस्ने केटा हामी चाहिँ प्याटी लाएर आयौँ।
हामी चाहिँ आज साडी लाउने भनेर सल्लाह गरेर लास्टमा यस्तो यस्तो लुगा लगाएर आयौँ।
हामीलाई समियाले धोका दिएको अनि उसले चाहिँ साडी लाएर आयो।
नै मैले त धोका कसैलाई दिएको होइन।
छैन, ऊ धोका दिने खालको मान्छे छैन ऊ। समियालाई एकदम धेरै मिस गरिरहेको छौँ, बिचराको भोलि इक्जाम थियो अनि
बिचरा उता रोयो।
5 मिनट मात्रै भयो तर
रुँदै गयो।
तिमीले यो भ्लग हेऱ्यौ भने हामी तिमीलाई धेरै मिस गरेको थियौँ होइन।
I miss you Samiya.
हामी फेरि यहाँ आएर सँगै बस्ने हो सामिया।
तिमी यहाँ आउनु पाएन, ठिक छ होइन, मन नदुख, हामी फेरि
ऊ भर्खर गएको हो, उसको चाहिँ भोलि
Exam पढ्छु।
काठमाडौँमा भेट्छौँ।
7 बजी एक्जाम पनि ऊ बस्न रेडी पनि भइसकेको थियो, 5 बजी उठेर जाने भनेर। अनि भरे काठमाडौँ पुग्न 1 घन्टा लाग्दो रहेछ, 6 बज्यो, घर गएर लुगा फेरेर इक्जाममा जानलाई त गाह्रो हुन्छ भनेर ऊ गयो। अनि हामीले एकदम धेरै सेन्टर टाढो छ, त्यही भएर हामीले पठायौँ।
फेरि उसको सेन्टर पनि कति टाढा रहेछ मा।
अनि ऊ रुँदै गएको छ।
तिमीलाई हामी यहाँ धेरै मिस गरिरहेको छौँ।
उसैको कल आइरहेछ, उसैको कल आइरहेछ।
उसैको कल आइरहेको छ बिचरा।
ल त्यही हो कुरा। अनि यसरी हामी लुगा फेरेर आफ्नो स्थानमा बसिसकेका छौँ। आसन ग्रहणको क्रममा हुनुहुन्छ हाम्रो निर्देशक सैन प्रजापति भन्ने घिसिङ, साथसाथै हाम्रो आमा, साथसाथै म र नवीन, अनि यता हुनुहुन्छ सुशीला र हेरचलारी हुनुहुन्छ हाम्रो नयाँ बहिनी, अनि कुसे, अनि राजु बाजु फोन हुनुहुन्छ हामीलाई मतलब भएन। अनि यहाँ हुनुहुन्छ बालाई।
तपाईँहरू।
गाइज अघि त्यत्रो भिडियोभरि मिस you भनेर समियालाई रोएर गई भनेको, यहाँ हेर्नुहोस् त नाच्दै थियौँ होइन, दुखी भयो अरे पछि
म खासमा गएँ अनि फेरि भोलि इक्जाम छ, गएँ बाटोभरि प्लान बनाउँदै गएँ। अनि शैलेश दाइले पनि ड्रेस लिएर आऊ, अनि त्यसपछि भोलि बिहान यहीँबाट कलेज जानु सिधै, ड्रेस बुकहरू केही पनि थिएन, ब्याग पनि केही पनि थिएन, त्यति ल्याएपछि त भोलि ढुक्क भयो। त्यसपछि म आएँ, म सकिनँ, मैले सकिनँ गाइस, म आएँ।
आइ चाहिँ अघि हाम्रो सबै मिस युहरू फिर्ता।
मिस you ल, miss you miss you miss you miss you miss you.
miss you miss you नाच्नु यतिको लागि आएको, नाच्नु नपुगेर लागि गई।
अब नाच्न ल।
गाइज अहिले चाहिँ हाम्रो नाचगान सकिएर हामी चाहिँ भोलि इक्जाम भएको नारीसँग हिँडिरहेको छौँ।
कस्तो आनन्द आइरहेको छ क्या यहाँ, फ्रेस फ्रेस मौसम, अनि त्यसपछि झर्नाको पानी, कस्तो रिफ्रेस हुन आएको जस्तो फिल भइरहेको छ।
कस्तो रमाइलो छ हेर्नु न।
फाइनली हामी सँगै जहिले नै हुन्छौँ नै, तर कस्तो भने आज सुटिङमा सँगै हो नि त, अनि यहाँ त हामी रमाइलो गर्ने हो आज।
सुटिङमा मात्र सँगै हो नि त, कामको प्रेसर हुन्छ, डायलग भन्यो। यहाँ चाहिँ नि आज समिया र सुनिसा टाइपको भइरहेको छ नि त, सीता र सृष्टि होइन, अनि रमाइलो भइरहेको छ नि। यो चाहिँ केटाहरूको हो। यहाँ के हुँदैछ, हामी
सबजना यसो हेर्न आइरहेको छ।
हाम्रो अन्ताक्षरी चलिरहेछ। पवित्र।
साथ पसिना टिकाएको दिन, एक अर्कासँग हाँसी खेलेको दिन, हामी भन्दा धेरै टाढा।
हामी चाहिँ फ्रेस भइसक्यौँ अनुहारहरू धोएर। अनि यहाँ को को
कानमा पानी पऱ्यो। गरिमा र हाम्रो सञ्जय सुतिसक्नु भयो,
सन्जय सुतिसक्नु भएको छ। अनि रमाइलो भयो एकदमै। यसरी हाम्रो 52 भाग भएको छ।
सम्पन्न भयो।
त्यो सबै तपाईँहरूको साथ र सपोर्टले गर्दा हो।
Thank you very much.
12 बजेर कटिसकेको छ, त्यही भएर हामी बिस्तारै बोलेको, अरू सुत्नु भएको भएर।
तारा आमाहरू सुतिसक्नु भयो, त्यही
त्यही भएर। अनि उसको चाहिँ भोलि इक्जाम छ, बिहानै उठेर जानुपर्छ। राम्रोसँग इक्जाम दियो, इक्जाम्पल दियो अरे, राम्रोसँग इक्जाम दियो, राम्रोसँग गएर होइन, त्यही हो।
भएर अहिले Good night.
आमाले ढोका लाएर सुत्नु भएछ, यिनीहरू झ्यालबाट छिर्न आँट्यो। ढिलोसम्म बस्नुको नतिजा। लड्ने